नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 20 गते मङ्गलबार। आज फागुन शुक्ल पक्षको पञ्चमी तिथि। माझी समुदायका मान्छेहरूले आज लदी पूजा गर्ने दिन हो। सूर्योदय बिहान 6:24, सूर्यास्त बेलुका 6:05। पञ्चाङ्गतर्फ लागौँ। भरणी नक्षत्र, बालवकरण, ऐन्द्रयोग, चन्द्रमा आज मेष राशिमा। शुभ अशुभ बेला जानौँ। सूर्योदय सँगसँगै 7:52सम्म रोग बेला छ। 7:53देखि 9:20सम्म उद्वेग बेला छ। सूर्योदयपछि 9:20सम्म कुनै पनि काम गर्नु राम्रो हुँदैन, रोग र चिन्ता बढाउनेछ। त्यसभन्दा पछाडि 9:20देखि 10:48सम्म चर बेला, यात्राका लागि निकै राम्रो। 10:48देखि 12:15सम्म लाभ बेला र 12:15देखि 1:43सम्म अमृत बेला रहेको छ। लाभ बेला र अमृत बेलामा जुनसुकै शुभ कर्मको मुहूर्त गर्न सक्नुहुनेछ। 1:43देखि दिउँसोको 3:10सम्म चाहिँ काल बेला छ। काल बेलामा शुभ कर्म, यात्रा या कुनै पनि कल्याणकारी मङ्गलकारी कर्मको मुहूर्त नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज लग्नमा बसेको छ। तपाईँको दिन निकै उत्साही रहनेछ। काममा नयाँ अवसरहरू आउनेछन्। तपाईँको ऊर्जालाई र उत्साहलाई सही दिशामा प्रयोग गर्न भने सक्नुपर्नेछ। परिवारसँगको सम्बन्धमा केही खटपटी आयो भने सुधार गर्नुपर्नेछ। स्वास्थ्य राम्रो रहनेछ। व्यक्तिगत समस्याहरूको समाधान चाहिँ तपाईँले खोज्नु आवश्यक छ। वृष राशि। वृष राशि उनीहरूको मनोबल उच्च रहनेछ। आफूलाई नयाँ योजना बनाउन र अरूसँग सल्लाह लिन अवसर प्राप्त हुनेछ। आर्थिक मामिलामा सोच विचार गरेर निर्णय लिनुहोला। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। खानपान र विश्राममा अलि बढी ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको आज अलिकति कन्फ्युजनको योग बन्न सक्छ। व्यापार व्यवसायमा त राम्रो छ, तर सतर्क हुनुपर्नेछ निर्णय लिँदा र कहीँ लगानी गर्दा। सामाजिक र व्यक्तिगत जीवन सन्तुलन राख्नु आज महत्त्वपूर्ण छ। तपाईँको कडा प्रयास र मेहनतले राम्रो परिणाम दिनेछ। कर्कट राशि। आज तपाईँलाई अरू व्यक्तिहरूसँग समन्वय गरेर अथवा चाहिँ कोअपरेसन गरेर काम गर्नुपर्नेछ। तपाईँका विचार र भावनाहरू मिश्रित हुन सक्छन्। अलिकति संयमित हुनुहोला। पारिवारिक मामलामा समाधान गर्न तपाईँ अगाडि बढ्नुपर्नेछ। आर्थिक मामलामा केही उल्झन आउन सक्नेछ, तर त्यसलाई तपाईँले सहजै परास्त गर्नुहुनेछ। सिंह राशि, तपाईँको मनोबल उच्च रहनेछ। अलिकति ध्यान दिनुहोला। तपाईँको योजनामा सफलता मिल्नेछ, तर अरूसँगको संवाद गर्दाखेरि स्पष्ट भएर कुराकानी राख्नुहोला। कामको क्षेत्रमा चुनौती आउन सक्छन्। अचानकसँग धनलाभ हुन सक्छ। विशेष गरी आज स्वास्थ्य र यात्रामा ख्याल गर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको आजको दिन निकै सृजनात्मक हुने देखिन्छ। केही नयाँ विचार र नयाँ योजना भविष्यमा राम्रो परिणाम आउने कामहरू पनि गर्न सक्नुहुनेछ। तपाईँको मेहनतको फल पाउने समय आएको छ। केही पुराना मुद्दाहरू समाधान हुनेछन्। स्वास्थ्यमा ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको दिन सामान्य रहनेछ। आफ्नो कार्यक्षेत्रमा केही नयाँ मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक मामलामा सानोतिनो विवाद आउन सक्छ, तर त्यसलाई तपाईँले समाधान गर्न सक्नुहुनेछ। आर्थिक मामलामा भने सुरक्षित रहनुहोला। वृश्चिक राशि, मनमुटाव कम हुनेछ। सम्बन्ध राम्रो बनाउने अवसर मिल्नेछ। व्यक्तिगत जीवनमा सुधार हुनेछ। काममा चुनौती आउन सक्छन्, तर पनि तिनीहरूको समाधान गर्न तपाईँ सक्षम हुनुहुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। धनु राशि, आज तपाईँको दिन सकारात्मक र उत्साही रहनेछ। नयाँ अवसरहरू र विचारहरूले तपाईँको मनलाई उत्साहित बनाउनेछन्। साथी, सहयोगी या तपाईँका कलिग्सहरूबाट तपाईँले सहयोग पाउनुहुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोस्, अलिकति आराम गर्नुहोस्। मकर राशि। मकर राशि उनीहरूले आज आर्थिक मामलामा केही नयाँ अवसर पाउने योग बनेको छ। कामको क्षेत्रमा केही कन्फ्युजन, भ्रम उत्पन्न हुन सक्छ, तर तपाईँ त्यसबाट पनि क्लियर हुनुहुनेछ। तपाईँका योजनाहरू सही दिशामा अघि बढ्ने खालको योग बनेको छ। आजको दिन निकै शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको दिन आज शुभ रहन्छ। राम्रोसँग सोच विचार विश्लेषण गर्नुहोला। आज एक्सन गर्ने भन्दा पनि आज थिङ्क गर्ने दिन हो। राम्रोसँग योजना बनाउनुहोस्, विचार गर्नुहोस्, सबै कुराहरूको प्लान आज गर्नुहोस्, इम्प्लिमेन्ट अरू कुनै दिन गर्नुहोला, आज एक्सन नगर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। केही नयाँ विचार र अवसरहरूले तपाईँलाई नयाँ दिशा दिन सक्छन्। तपाईँको कामको क्षेत्रमा तपाईँको बोलीका कारणले या तपाईँको प्रेजेन्टेसनका कारणले अलिकति अवधान या अप्ठ्यारो आउन सक्छ। शान्त भएर सोचेर निर्णय गर्नुहोला। स्वास्थ्यमा अलि बढी ध्यान दिनुहोला, आराम गर्नुहोला। अन्य कुराहरू शुभ रहनेछन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।